ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म यो खोलामा आएको छु। यहाँ चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ ढुङ्गा पास गरिरहनु भएको छ भने 7 दिनमा लाग्दै होला।
7 दिन, 7 दिन लागिँदैछ।
धरानमा श्रमदान गरे जस्तो समाज हाम्रो धरानको सर हुनुहुन्थ्यो। यहाँनिर हाम्रो माइला सर, नमस्कार है।
नमस्कार।
दुमलिङ झोलुङ्गे।
यो हाम्रो पुल निर्माण हुँदैछ, झोलुङ्गे पुल। यो निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँ आइपुग्नु चाहिँ एउटा ठुलो भाग्यमानी पनि।
हजुर, तपाईँ एउटा युवा सचेत नागरिकको हिसाबले पनि यो देशमा पुलहरू थुप्रै बनिरहेको छ होइन?
हो।
तपाईँको कोही ठेक्काबाट आफू आएर अनुभव गर्दाखेरि कस्तो पाउनुभयो? तपाईँको अनुभव दर्शकहरूलाई सुनाउनु पर्यो।
होइन, एकदम एकदम अविस्मरणीय। अब यो भनेको चाहिँ होइन, फिल गरेर मात्रै, फिल गर्नेले मात्रै थाहा हुन्छ। त्यही भएर यहाँ आएपछि चाहिँ एकदम राम्रो होइन, राम्रो कामको लागि आइएको छ, एकदम राम्रो एकदम। यसमा।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म यो खोलामा आएको छु। यहाँ चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ ढुङ्गा पास गरिरहनु भएको छ भने बालुवा निकालिरहनु भएको छ। ल हेर्नुहोस्, यति मजबुत तरिकाले काम भइरहेको छ। आजको यो दुमलिङ दार्चुलाको झोलुङ्गे पुल निर्माण कार्यमा चाहिँ आउनुभएका हाम्रो महान श्रमदाताहरू आज चाहिँ ढुङ्गा पास गर्ने काम र बालुवाहरू निकाल्ने कामहरू गरिरहनु भएको छ, धमाधम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यसरी एकदम खतरासँगले काम भइरहेको छ। ल हेर्नुहोस् है, कमिलाको ताती जस्तो लाइन लागेर चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, गजब छ। सरजन नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै।
के छ आज कति दिन भयो दार्चुला?
आज हाम्रो साथीहरू कति भयो? 6 दिन, 6-7 दिन होला होइन?
7 दिनमा लाग्दै होला।
7 दिन, 7 दिन लागिँदैछ।
धरानमा श्रमदान गरे जस्तो भइरहेको छ कि अलिक अर्कै खालको छुट्टै महसुस हुँदैछ?
यहाँ त अलिक अर्कै छुट्टै किसिमको नि, एक किसिमको हावापानीको हिसाब, सौन्दर्यको हिसाबले यहाँ त एकदम मजा पनि आइरहेछ। जस भनौँ न एक किसिमको ऊर्जा पनि मिलिरहेछ।
मिलिरहेछ। विभिन्न जिल्लाका साथीहरू पनि हुनुहुन्छ होइन?
हामी यहाँ विभिन्न जिल्लाका साथीहरू छौँ, कोही भोजपुर, कोही इलाम, कोही पाँचथर, कोही धरान, यसरी राम्रो भइरहेछ।
राम्रो भइरहेछ होइन? जोस जाँगर मरेको छैन नि?
मरेको छैन,
स्वास्थ्य स्थिति पनि ठिक छ होला?
स्वास्थ्य स्थिति ठिक छ,
हावापानी पचाइयो है?
पचाइयो।
अस्तिको सुरु सुरुमा त निकै नै कठिन भएको थियो, चिसो चिसो भएकोले गर्दा।
त्यतिखेर त अलिक चिसो चिसो थियो।
तपाईँहरू अलिक भाग्यमानी हुनुहुँदो रहेछ।
अलिक हामी गर्मीमा आइपुग्यौँ है।
गर्मीमा आइपुग्नु भयो।
गर्मीमा आइपुग्यौँ।
धमाधम काम हुँदैछ।
ल हुँदैछ।
अब पुल निर्माण गरिसकेपछि मात्रै जाने होला नि त, के छ कि कथाले के भन्छ?
ए कथाले अब के माग्छ हेरौँ, अहिलेसम्म थाहा छैन। अब कथाले स्थिति के हुन्छ है, त्यो विचार गरौँ है।
ल तपाईँको शुभ नाम भनिदियोस्।
मेरो टेक बहादुर है।
ल धरानबाट हुनुहुन्छ।
हजुर हजुर।
ल यसरी अहिले चाहिँ हल्का भलाकुसारी गरिरहेको छु हाम्रो श्रमदाताहरूसँग। यहाँनिर देखिरहेको छु हाम्रो श्रमदाताहरू निकै जोसिएका छन्। यहाँ हाम्रो एकजना सरलाई पनि देखिरहेको छु।
हजुर नमस्कार।
नमस्कार सर, तपाईँ ढुङ्गा पास गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, ढुङ्गा पास गर्दैछ।
तपाईँको नाम अनि कहाँबाट आउनुभयो हजुर?
म चाहिँ सोमराज लिम्बू, धरानबाट। हजुर हजुर
ए धरानबाट आउनुभयो। हर्क साम्पाङको सहर भन्छ नि, हो?
हजुर। हाम्रो हर्क साम्पाङको सहर राम्रो छ।
राम्रो छ होइन?
हजुर,
धरानमा श्रमदान गर्नु र यहाँ के फरक रहेछ?
श्रमदान गर्नु भने फरक त के हुन्छ र, उहाँ गरे नि एउटै हो, यहाँ गरे नि एउटै हो होइन। अब ठाउँ चाहिँ अब फरक, त्यही हो, अब त्यही मात्रै हो।
तपाईँले सपनामा सोच्नु भएको थियो सुदूरपश्चिम गएर श्रमदान गर्छु भनेर?
यो थिएन सर, मैले सोचेको थिएन।
आज माननीयज्यूले गर्दाखेरि तपाईँ हामी सबै यहाँ आउनु पाइयो होइन?
हजुर हजुर,
बाउ बाजेहरू नआएको ठाउँमा।
उहाँको अगुवाईमा यो झोलुङ्गे पुल निर्माण भइरहेको हुँदा हामी एकदमै खुसी छौँ। हामी
गर्व लाग्छ होइन?
सुदूर पूर्वबाट सुदूर पश्चिममा श्रमदान गर्न जोडिया छौँ।
हजुर,
धेरै खुसी लाग्यो सर।
खुसी लागिरहेछ होइन?
हजुर,
अहिलेसम्म स्वास्थ्य स्थितिले पनि साथ दिइरहेको छ नि होइन?
एकदम ठिक छ सर।
जोस जाँगरै छ।
हजुर, त्यो चाँगै छ। हजुर, ल
के भन्न चाहनुहुन्छ आफन्त साथीभाइहरूलाई? अब अहिले नेटवर्क चल्दैन, परिवारतिर पनि चिन्ता हुन सक्छ।
यहाँ चाहिँ नेटवर्क चाहिँ नचल्ने रहेछ, अलिक समस्या चाहिँ त्यही हो है। अब सन्चै छौँ होइन, हामी यहाँ राम्ररी काम गरिरहेछौँ।
हजुर,
अब बिस्तारै बाँचेकै छौँ, राम्रै छ, रमाइलै छ भनौँ न।
बाँचेकै छौँ होइन?
बिस्तारै हामी पुल निर्माण कार्य चाहिँ सकेरै आउने कुरो छ। अब हेरौँ कथाले के माग्छ भन्छ होइन।
हेरौँ कथाले के भन्छ है।
हजुर, अब हजुर, धन्यवाद।
हस्, धन्यवाद। ल, thank you so much. हाम्रो धरानको सर हुनुहुन्थ्यो यहाँनिर। हाम्रो माइला सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार। म एकदम एकदम फिट, एकदम आराम, कुशल, खुसी।
फिटफाट हुनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ धरानका श्रमदाताहरूलाई,
यहाँ आउने कि उहाँ बस्नेहरूलाई?
उहाँ बस्नेहरूलाई चाहिँ?
ए, उहाँ बस्नेहरूलाई चाहिँ तपाईँहरू चाहिँ अलिकति अभागी हुनुभयो, यहाँ आउनै पर्ने रहेछ। यो म त आइसकेँ दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङमा यो हाम्रो पुल निर्माण हुँदैछ, झोलुङ्गे पुल।
म त आइसकेँ होइन, दुम्लिङ झोलुङ्गे
यो निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेछ। यहाँ आइपुग्नु चाहिँ एउटा ठुलो भाग्यमानी पनि हो भन्ने चाहिँ मैले महसुस गरेको छु।
महसुस गर्नुभएको छ होइन?
तपाईँहरूलाई पनि यहाँ अब अर्को लटमा आउनु होला भन्ने अनुरोध गर्दछु।
अर्को लटमा सम्ममा त सकिन्छ होला नि त सर फेरि।
होइन, एक लट फेरि आउने कुरो छ, त्यही भएर
ए, अब त्यो के अरे घिउ खानु मात्रै किन आउनु भन्ने पनि होला नि त कोही फेरि, कोहीले त त्यसो पनि भन्दैला।
होइन, त्यसो भन्दै बस्यो भने उहाँ पछुताउनुहुन्छ, पछुताउनु भयो भनौँ न, होइन?
तर जहिले भए पनि समय मिल्यो भने आउँदा हुन्छ होइन?
समय मिल्यो भने आउँदा हुन्छ, आफै आउँदा पनि हुन्छ। यो चाहिँ एउटा इतिहास हो, किनभने यो ठाउँमा घर टेक्नु पनि, यो ठाउँमा पाइला टेक्नु पनि एउटा ठुलो इतिहास, एउटा सफलता भन्ने कुरो सफलता हो भनेर चाहिँ मैले बुझेको छु।
म सब बुझ्नु भएको छ है।
जीवनकै गर्वको एउटा
खतरा। आज तपाईँ आएको कारणले गर्दाखेरि पुल बन्दैछ होइन?
म नआएको
बन्ने तेरा। ल, हल्का रमाइलो हुँदैछ यहाँनिर। खतरा। हेर्नुहोस् है, हाम्रो महान श्रमदाताहरू जोसिएका छन्, जोस जाँगरका साथ यहाँनिर अहिले बालुवा निकालिरहेको छ। ल हेर्नुहोस्, कडा तरिकाले काम भइरहेको छ। ल हेर्नुहोस् है यसरी। ल हाम्रो युवा श्रमदाता नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। आरामै।
के छ, कति दिन भयो अब?
हाम्रो सायद एक हप्ता भइसक्यो।
एक हप्ता भइसक्यो है।
हजुर हजुर।
एक हप्तासम्ममा चाहिँ कतिको उन्नति भएको जस्तो लाग्यो यहाँनिर?
यो हामीले रुटिन अनुसार गरिरहेछौँ र फाट फाट तरिकाले गरिरहेछौँ। इनपुट राम्रो आइरहेछ। बालुवा फाट, गिटी फाट, ढुङ्गा फाट, अनि पर के अरे हाम्रो प्राविधिक फाट, हामी 4-5 भागमा काम गरिरहेका छौँ।
त्यसले गर्दा पनि आउटपुट राम्रो आएको छ होइन?
त्यसले गर्दा आउटपुट राम्रो आइरहेछ।
आइरहेछ।
हजुर
तपाईँ एउटा युवा सचेत नागरिकको हिसाबले पनि यो देशमा पुलहरू थुप्रै बनिरहेको छ होइन?
हो
तपाईँको कोही ठेक्काबाट बनिरहेको छ भने श्रमदानबाट चाहिँ यही हो होइन?
हो।
यसको एउटा पार्ट अफ एउटा मेम्बर हुन पाउँदा तपाईँलाई कतिको गर्व लाग्दैछ?
यसको मेम्बर्स बन्दा त अब एउटा यो भाग्यमानी पनि आफूलाई ठान्छु अनि गर्वको फिल पनि हुन्छ मलाई, किनकि पाँच थरको मान्छे दार्चुला आउनलाई not a joke. यो भनेको यो धेरै कुराहरू त्याग गरेर, धेरै कुराहरू म्यानेज गरेर, घर परिवारदेखि लिएर आफ्नो घर व्यवहारदेखि मिलाएर हरेक कुरा मिलाएर यहाँ आउनुपर्छ। एउटा इतिहास नै भनौँ, कुनै हाम्रो पुस्ता नआएको ठाउँमा हामी आएर यो पुल बनाउँदैछौँ। यो पुल बनाउँदा हामी कुनै भाग अथवा कुनै अङ्ग बनेर श्रमदान गरिरहेछौँ, त्यसमा म भाग्यमानी गर्व फिल गरिरहेको छु।
के लाग्छ तपाईँलाई यहाँको म्यानेजमेन्ट, जुन अगुवा श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको अगुवाई, उहाँहरूको म्यानेजमेन्ट कतिको ठिक छ?
होइन, उहाँहरू त पहिला कोका खोलाको पानी ल्याउँदैदेखि जोडिनु भएको रहेछ होइन। उहाँहरू त्यो एउटा बृहत खानेपानी लिएर पनि सफल भइसक्नु भएको छ। उहाँहरूको यहाँ म्यानेजमेन्ट एकदमै राम्रो छ, गुड छ। उहाँहरूको गर्ने तरिका कामहरू राम्रो छ, धेरै राम्रो।
राम्रो छ है। खानपिन कतिको राम्रो भइरहेको छ? बिचबिचमा चिसोहरू मतलब केही पानीहरू उपलब्धहरू भइरहेको छ कि छैन यो श्रमदान गर्दै गरेको स्थलमा?
छ, किनकि अब कस्तो भने खानपिन यो ठाउँमा यतिको राम्रो म्यानेज गरिदिनु भएको छ होइन। अब यो फेरि भारतबाट ल्याउनु पर्ने रहेछ हरेक कुरा, चामलदेखि नुन तेल सबै कुरा भारतबाट मगाएर आधा बाटोसम्म अनि आधा बाटो त खच्चडबाट ल्याउनु पर्ने रहेछ। खच्चडबाट बोकी बोकी भए पनि खुवाउँदै हुनुहुन्छ, एकदम गुड छ। खाने पानी त हाम्रो सायद प्रकृतिले नै दिएको यो स्वच्छ पानी छ, पानी छँदैछ। हामी यही पानी पनि खाएर हुर्केको, यस्तै पानी खाएर हुर्केको, अहिले पनि यही पानी खाँदैछौँ हामी र हाम्रो म्यानेजमेन्टले पनि ल्याइदिनुहुन्छ।
यो देशलाई तपाईँहरू जस्तो युवाले अब यो पुल निर्माण भइसकेपछि आफ्नो ठाउँमा गएपछि के भूमिका निर्वाह गर्नुहुन्छ? यही श्रमदानलाई नै अगाडि बढाउनुहुन्छ या अन्य कुनै विषयवस्तुमा समाज परिवर्तन र विकासको लागि अगाडि बढ्नुहुन्छ? के छ कि आफ्नो व्यक्तिगत कामलाई अगाडि बढाउनुहुन्छ? के छ, के योजना छ तपाईँ?
यसमा थोरै म टाइम लिन चाहेँ। म सायद यो श्रम संस्कृति पार्टी अथवा माटो स्थापना अथवा यो पार्टी नखोलेको भए म नेपाल सरकारको जागिरे थिएँ होला, हुन्थ्यो होला।
ए
तर श्रम संस्कृति पार्टी जब दर्ता भयो, मैले जागिर चाहिँ राजीनामा अथवा उपदान लेखेर उहाँ जतिको इमान्दार, उहाँ जतिको देशभक्त नेतालाई हामी जस्तो युवाले होइन सहयोग, साथ सहयोग गरिएन भने हामीले भावी पिँढीले, इतिहासले सराप्छ भन्ने एउटा फिल भएर मैले जागिर 10 वर्षको नेपाल प्रहरी जागिर खाइरहेको थिएँ, छोडेर म श्रम संस्कृति पार्टी पाँच थरको बिउ रोप्ने भन्नुको मतलब हामीले श्रम संस्कृति पार्टीको स्थापना पाँच थरमा चाहिँ मैले साथै दुई चारजना साथीहरू छन्, म यहाँबाट सम्झिन चाहन्छु, प्रवीण चामलिङ राईज्यू अनि देवराज राई, उहाँहरूले हामीले पाँच थरमा बिउ रोपेर छरेर अहिले हुर्काएर बढाएर फल झन्डै पाकेको थियो, त्यो चाहिँ खान पाइएन, तर पाक्न चाहिँ पाकेको थियो, अरूले खाइदिए।
ए हजुर।
भन्नुको मतलब म त यो पार्टी खोल्नु बित्तिकैदेखि म श्रम संस्कृति पार्टीको समर्थक पनि हुँ र एक तरिकाको सदस्य पनि हुँ। र हामी त्यो कार्तिक 18 गतेदेखि हामी निरन्तर प्रत्येक शनिबार श्रमदान गरिरहेका छौँ। तर श्रमदान भनेको हामी व्यक्तिको घरमा पनि गरेका छौँ, तर कस्तो व्यक्तिको घरमा भन्दाखेरि प्रकृतिले छेदविच्छेद गरेको घरहरूमा होइन, कुनै साह्रो गाह्रो आगलागी भएको ठाउँमा, तर प्राय हामी सार्वजनिक ठाउँमा श्रमदान गरिरहेका छौँ भन्दै भन्छु म।
हस्, तपाईँको शुभ नाम?
मेरो नाम अर्जुन हाङ राई, पाँच थर। र थोरै एउटा कुरा पनि भन्न चाहे, पाँच थरबाट हामी दुईजना आछौँ, सन्त कुमार चेम्जोङ र म। तर यो नसोच्नुहोस् कि पाँच थरबाट दुईजना मात्रै भन्ने नसोचिदिनु होला।
हजुर,
पाँच थरको सम्पूर्ण जनताको रिप्रेजेन्ट गरेर हामी दुईजना आछौँ, एक खालको पुल बनेर आएका छौँ। पाँच थरेवासी जनतालाई पनि म यहाँबाट सम्झिन चाहन्छु र सहयोग पनि गरिरहनु भएको छ श्रम संस्कृति पार्टीलाई अथवा श्रमदाताज्यूहरूलाई चिसो पानीदेखि लिएर खाजा पानी दिनुहुने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ धमाधम दार्चुला दुमलिङ काठा पुलदेखि ठ्याक्कै 100 मिटर माथि बालुवा चाल्ने कामहरू भइरहेको छ, कलेक्सन गर्ने काम भइरहेको छ भने यहाँ मैले हाम्रो महान श्रमदाताहरू धमाधम तातो घाममा पनि काम गरिरहेको देखिरहेको छु र दर्शक महानुभावहरूको लागि विशेष गरेर मैले यो भिडियो बनाइरहेको छु। हेर्नुहोस्, यसरी देश बनाउनको लागि, देशको विकासको लागि र भावी सन्ततिको लागि चाहिँ उहाँहरूले यसरी पसिना बगाइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी काम धमाधम हुँदैछ भने यहाँ हाम्रो धरानबाट आउनुभएका हाम्रो धरानको मूल खाँबो युवा जुझारू हाम्रो अग्रज श्रमदाता देख्दछु।
ए ल है, ल है, अहो नमस्कार है।
खगेन सर नमस्कार, के छ हजुर,
लु दार्चुलाबाट न्यानो न्यानो नमस्कार सबै सम्पूर्णमा। हजुर एकदम सन्चै सकुशल।
सन्चै हुनुहुन्छ? दार्चुला पुलको बारेमा तपाईँले सोद्धा सोध्दै तपाईँ आफै स्वयं आउनुभएको छ होइन?
हजुर हजुर,
मिडियामा देख्दाखेरि, सामाजिक सञ्जालमा देख्दा र आफू आएर अनुभव गर्दाखेरि कस्तो पाउनुभयो? तपाईँको अनुभव दर्शकहरूलाई सुनाउनु पर्यो।
होइन एकदम एकदम अविस्मरणीय। अब यो भनेको चाहिँ होइन फिल गरेर मात्रै, फिल गर्नेले मात्रै थाहा हुन्छ। त्यही भएर यहाँ आएपछि चाहिँ एकदम राम्रो होइन, राम्रो कामको लागि आइएको छ, एकदम राम्रो, एकदम यसमा कुनै शङ्कै छैन।
धरानमा श्रमदान गरेको थुप्रै भइसक्यो होइन?
हजुर, हजुर।
अब धेरै जसो चाहिँ धरानकै हुन्छ होइन?
हजुर।
अहिले चाहिँ विभिन्न जिल्लाको पनि हुनुहुन्छ श्रमदाताहरू, अत्यन्तै जुझारु छन्, अत्यन्तै समाजसेवी, देशप्रति समर्पित भएका श्रमदाताहरूसँग भेट भएको छ।
हजुर।
कस्तो पाउनुभयो उहाँहरूबाट?
एकदम एकदम उहाँहरू एकदम श्रमदानप्रति एकदम सकारात्मक। हामी पूर्वाञ्चलको होइन सबै श्रमदाताहरू छौँ, पूर्वाञ्चलको सबै जिल्लाको होइन सबै श्रमदाताहरू छौँ, सबैजना दाजुभाइ होइन, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ, ऊर्जावानशील हुनुहुन्छ, एकदम राम्रो छ। एकदम हामीलाई काम गर्नु सहज भइरहेछ, एकदम कसैलाई केहीको समस्या छैन अहिलेसम्म।
अहिले केही श्रमदाताहरू अत्यन्तै युवाहरू हुनुहुन्छ होइन?
हजुर। एकदम युवाहरू हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ।
युवाहरू धेरै विदेशी रहेको बेलामा लगभग नेपालबाट एयरपोर्ट हुँदै 1000 जति जान्छ दैनिक होइन? तर यहाँ युवा भाइहरू पनि देखिरहेको छौँ।
हजुर हजुर।
यसरी युवाहरू चाहिँ देशको मायाले श्रमदान गर्न आएको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम अब चाहिँ मै पनि अब देशमा चाहिँ अब रोजगारको सिर्जना नभएर म पनि अब निकै वर्ष बाहिर बसेको हो होइन। त्यो हिसाबले अब आफ्नै देशमा राम्रो तरिकाले बिस्तारै होइन, चाँडो गए भन्न सकिनँ होइन, बिस्तारै गए अवश्य पुगिन्छ होइन।
पुगिन्छ,
त्यो हिसाबले अब हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनलाई बिस्तारै अगाडि बढाएर हाम्रो यी यस्ता युवा भाइहरूलाई होइन आफ्नै स्वदेशमा राखेर आफ्नै देशलाई एकदम आत्मनिर्भर र मजबुत बनायो भने अवश्य होइन देशमा निकास साथसाथै देशमा विकास पनि हुन्छ होइन, हरेक कुराहरू हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा छ, भनौँ सोचाइ छ।
विकास पनि हुन्छ, सोचाइरहन्छ होइन? अहिले युवाहरूलाई नै विशेष गरेर प्राथमिकता दिइरहेको छ, जेनजी भनिएको छ होइन?
हजुर।
युवाहरूले मात्रै देश हाँक्न सक्छ, देशको विकास गर्न सक्छ भन्ने खालको आवाजहरू उठिरहेको छ सामाजिक सञ्जालमा पनि होइन? अहिले युवाहरू पनि हामी धेरै देख्छौँ। के अब साँच्चीकै श्रम संस्कृति पार्टीमा युवाहरूको जमात चाहिँ अलि बढ्दै गएको हो?
होइन, एकदम एकदम यो चाहिँ अब समयको माग अनुसार होइन, तर अब परिमार्जित सल्लाह चाहिँ चाहिन्छ अग्रजहरूको पनि होइन, तर त्यही पनि भिजनहरू काममा चाहिँ एकदम युवाहरूको उल्लेख्य उपस्थिति हुनु जरुरी देख्छु म पनि। उल्लेख्य उपस्थिति युवाहरूको चाहिँ जरुरी अथवा धेरै सङ्ख्यामा हुनु पर्यो। जति अहिले फिल्डमा देखिएको छ नि, अहिले पहिलेभन्दा त धेरै नै देखिएको छ होइन, त्यही पनि अझै यसलाई बढाउँदै लग्यो भने अझै राम्रो।
अन्तिममा के भन्न चाहनुहुन्छ धरानका श्रमदाताहरू, नेपालभरिका चाहिँ दर्शकहरूलाई
त्यही भन्न चाहन्छु, अहिले चाहिँ हामी दार्चुलामा चाहिँ माननीय हर्क साम्पाङज्यूको भिजनको अब होइन वादा गर्नु के अरे घोषणा गर्नुभएको दार्चुलामा बनिरहेको झोलङ्गे पुललाई चाहिँ बनाउने क्रममा चाहिँ सफल बनाउनलाई हामी सबैजना पूर्वका विभिन्न अथवा देश विदेश देशभरिका विभिन्न श्रमदाताहरू चाहिँ जुटिरहेछौँ।
सफल बनाउनलाई?
तपाईँहरू पनि जुट्नुहोस् होइन, आफ्नो गाउँ सहर टोल छिमेक साथै हरेक क्षेत्रबाट जुट्नुहोस् भन्न चाहन्छु। साथै कोका अनलाइन मिडियालाई पनि लाइक कमेन्ट सब्सक्राइब र हेरिदिनुहोस् भन्न चाहन्छु म।
Thank you so much.
Okay.
ल हेर्नुहोस्, यसरी चाहिँ अहिले धमाधम काम भइरहेको छ, यहाँनिर बालुवाको काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी अहिले यहाँनिर डोकोमा ओसार्ने कामहरू पनि भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि अहिले देशैभरि श्रमदान अभियानहरू चलिरहेको छ, जसमध्येमा मेन श्रमदान भनेको अहिले दार्चुला झोलुङ्गे पुल निर्माण कार्य भइरहेको छ भने हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरू यसरी बालुवा डोकोमा ओसारिरहनु भएको छ। हेर्नुहोस्, अब केही दिनपछि नै यहाँको झोलुङ्गे पुल निर्माण चाहिँ सम्पन्न हुँदैछ। हाम्रो श्रमदाताहरू निकै नै जोसिनु भएको छ, काम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू डोकोमा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। म तपाईँहरूलाई जाँदै गरेको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। ल, गजबको छ माहौल, यसरी डोकोबाट ओसार्दै हुनुहुन्छ। देश तथा विदेशमा रहेका तमाम नेपालीहरूलाई यो दार्चुला दुमलिङमा बन्दै गरेको झोलङ्गे पुलको सम्पूर्ण श्रमदाताहरूले गरेको कामको गतिविधिहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूलाई भिडियो 1, 2, 3, 4 गरेकन चाहिँ क्रमिक हिसाबले मैले देखाइरहेको छु भने ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले यस्तो तातो घाममा पनि पसिना बगाइरहनु भएको छ। कसको लागि बगाउँदै हुनुहुन्छ भन्दाखेरि भावी सन्ततिको लागि र देशको विकासको लागि यसरी उहाँहरूले श्रमदान गरिरहनु भएको छ। हेर्नुहोस् है, डोकोमा यसरी चाहिँ उहाँहरू धमाधम चाहिँ ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यसरी बालुवा खोलाबाट ओसार्दै हुनुहुन्छ हाम्रो महान श्रमदाताहरूले। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, निरन्तर निरन्तर तातो घाममा पनि पसिना बगाउँदै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस् है,